रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, अहिले देशमा तीन तहका सरकारहरू छन्। सबैको अधिकार क्षेत्र संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसमध्ये जनतासँग प्रत्यक्ष रूपमा दैनिक रूपमा सम्पर्कमा रहने स्थानीय सरकारले कसरी काम गर्दैछ, स्थानीय सरकारले समाज रूपान्तरणमा कस्तो प्रभाव पारेको छ, स्थानीय स्तरमा काम गर्दै गर्दा कस्ता खाले समस्याहरू देखा परिरहेका छन्, त्यसको समाधानको लागि भइरहेका प्रयासहरू के के छन् भन्ने विषयमा हामी यस कार्यक्रममा स्थानीय सरकारका पदाधिकारीहरूसँग कुराकानी गर्ने गर्दछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत रिजाल। नगर प्रमुख, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ एउटा ऐतिहासिक ठाउँ दैलेख जिल्लाको दुल्लु नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। आफ्ना कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ?
दैलेख जिल्लाको मध्यबिन्दुमा रहेको दुल्लु नगरपालिका एउटा ऐतिहासिक, पुरातात्विक, धार्मिक दृष्टिकोणले एकदमै भरिपूर्ण छ भनेर हामीले प्रचार गरिरहेको अवस्था हो र ऐतिहासिक कालदेखि नै हेर्ने हो भने खस राज्यको शीतकालीन राजधानीको रूपमा हामीले दुल्लु नगरपालिकालाई लिने गर्छौं। नेपाली भाषाको उद्गम स्थल रहेको ठाउँको रूपमा हामी दुल्लुलाई लिएका छौं भने त्यहाँका पञ्चकोशी तीर्थस्थल लगायत तमाम त्यस्ता ती सम्पदाहरू छन् जो सम्पदाहरू कुन कालमा कहिले निर्माण भएका हुन् ती हामीले अहिले पनि अध्ययन गर्न नसकिरहेको अवस्था छ। दुल्लु नगरपालिका भूगोल र जनसंख्याको दृष्टिकोणले कर्णाली प्रदेशकै लगभग दोस्रो ठूलो नगरपालिकामा छ। साबिकका 10वटा गाविस मिलेर बनेको सरदर 50,000 जनसंख्या भएको र लगभग 10,000 घरधुरी भएको नगरपालिका दुल्लु हो र यो दुल्लुको हामीले नेतृत्व लिइसकेपछि 79 पछि हामी अहिलेको 3 वर्ष पूरा भएको छ र हामी चौथो वर्षमा हाम्रो कार्यकाल छ। 3 वर्ष पूरा गर्दै गर्दा हामीले जुन रूपमा दुल्लुलाई विकास गर्छौं भन्ने त्यो हुटुटी र भावना लिएर हामी अगाडि आएका थियौं, पूर्ण रूपमा त्यसरीकन दुल्लुलाई अगाडि बढाउन सकिराखेको अवस्था त होइन। तर पनि यसो तुलनात्मक रूपमा हेर्दा कर्णाली प्रदेशका 79वटा पालिका र नेपाल अधिराज्यभरिकै पालिकाहरूमध्ये पनि दुल्लुको गतिविधिलाई हेर्यौं भने हामी हाम्रो कार्यकालमा सन्तोष लिन सक्ने अवस्थामा छौं। हामीले तमाम ऐन कानून निर्माणका कामहरूदेखि लिएर किन हामीलाई संविधानले दिए अनुसार 74 देखि 79 सम्म जो पहिलो स्थानीय सरकार थियो त्यो सरकारको पालामा धेरै कामहरू हुन नसकेको अवस्था थियो। कोरोनाले 2 वर्ष खाएको थियो, एक वर्ष कर्मचारी व्यवस्था नै गर्दा उहाँहरूलाई गाह्रो भएको थियो भने हामी कम्तीमा ती पुराना संरचनालाई ठ्याक्कै सिस्टममा ल्याउने बेला हामीले निर्वाचन जित्यौं र हामीले 3 वर्षमा 174वटा कानून दुल्लु नगरपालिकामा हामी निर्माण गरेका छौं। जुन संविधान अन्तर्गत हामीले बनाउनु पर्थ्यो ती हामीले बनायौं भने अन्य विकासका गतिविधिहरू पनि हामीले जे होस् धेरै गरेका छौं भन्ने हामीले दावी गरेका छौं। हाम्रो भौतिक पूर्वाधारतिर हामीले धेरै काम गरेका छौं र हामीले अझै ठ्याक्कै व्यवस्थापन र गुणस्तरका कामहरूमा केही प्रयास चाहिँ हामीले सुरु गरेका छौं र पुरै गरिसकेका अवस्था चाहिँ छैन।
जसरी काम गर्नु पर्थ्यो, जुन हुटुटी लिएर हामी काम गर्न लागेका थियौं, त्यसरी काम गर्न सकेनौं भन्नुभयो, त्यसको पछाडिको कारण के होला?
संविधानले एउटा परिकल्पना गरेका छ, तर जो हामीले भन्यौं यो विकेन्द्रीयतासँगै संघीयतासँगै जो हामीले पाउनुपर्ने अधिकार त नबनाउँ, जुन राज्यको प्रत्येक चिजलाई जुन त्यही अनुसार बाँडिनु पर्थ्यो, जुन संविधानको परिकल्पना हो, जुन संघीयताको मर्म हो त्यो बाँडिनु पर्थ्यो, त्यो अहिले पनि हामीले प्राप्त गरेका छैनौं भन्ने हामी छैनौं भन्नेमा छौं। किन भन्दा कर्णाली प्रदेश आफैमा एकदमै हामी आके बाहिर के बोलेका छौँ भने सुनको थालीमा भिख मागिरहेको प्रदेशको रूपमा हामी प्रचार गर्छौं। किनभने सबैभन्दा ठूलो कुरो भनेको पूर्वाधार विकास हो। त्यो ठाउँमा जानको लागि पहिले हामीलाई कम्तीमा सडकको व्यवस्था हुनु पर्यो, त्यो ठाउँमा कम्तीमा खानेपानीको व्यवस्था हुनु पर्यो, कम्तीमा त्यो ठाउँमा स्वास्थ्यको व्यवस्था हुनु पर्यो, लगायत त्यो ठाउँका अन्य पूर्वाधारका विकास जो गरिनु पर्थ्यो ती संघीय सरकारले यहाँभन्दा पहिले पनि नगरेको र अहिले स्थानीय सरकारलाई सिधै के त भन्दा सम्पूर्ण हामीले जिम्मा दिएका छौं, संविधानमा व्यवस्था छ, कानूनमा व्यवस्था छ, त्यो स्थानीय सरकारले गर्नुपर्छ भन्ने एउटा जो भाषा प्रयोग गरिएको छ र राज्यको जुन स्रोत बाँडफाँडको जुन फर्मुला बनाइएको छ त्यो हुने खाने र सम्पन्नहरूका लागि बनाइएको जस्तो ठ्याक्कै देखिन्छ। अहिले पनि हेर्नुभयो भने कर्णाली प्रदेशको एउटा मात्रै कर्णाली राजमार्ग हो, त्यो राजमार्गको अवस्था अहिले पनि त्यो मृत्युमार्गको रूपमा हामी प्रचार प्रसारमा छौँ। अहिले पनि मान्छे सुर्खेतबाट जुम्ला पुग्न सक्ने अवस्था छैन, सुर्खेतबाट दुल्लु पुग्न सक्ने अवस्था छैन, बाटाहरू सबै त्यस्ता खालका छन्। जब सडक संयन्त्र नै छैन भने त्यहाँ प्लेन चलाउन सक्ने अवस्था छैन, सडक नै छैन भने त त्यहाँ मान्छे बाहिरबाट जाने, नयाँ अन्य व्यवस्थापन गर्ने, नयाँ कार्यक्रम गर्न सक्ने अवस्था त्यहाँ देखिँदैन। त्यो त कम्तीमा संघीय सरकारले हेरिनु पर्थ्यो नि त, गरिनु पर्थ्यो नि त। अब काठमाडौँको जनताले पाउने चाहिँ जुन फर्मुला छ, एउटा दुल्लुको नगरपालिकाले पनि त्यही नगरपालिका भूगोल र जनसङ्ख्याको आधारमा बजेट पाउँदै गर्दा त्यहाँ गएको 10-12 करोड पैसाले ल दुल्लु नगरपालिकामा वार्षिक 12 करोड पैसा जान्छ। 12 करोड पैसाबाट हामीले अब 10वटा साबिकका 10वटा गाविसका स्वास्थ्य, शिक्षा, खाने सम्पूर्ण त्यो व्यवस्थापन गर्न सक्ने हामी त छैन। त्यस कारणले प्रदेश सरकार र संघ सरकारले कम्तीमा जसरी गरेर हामीलाई संघीयताको चाहिँ मर्म अनुसार कानुन र ऐन बनाएर हामीलाई चाहिँ जिम्मा दिएको छ, त्यो अनुसार वित्तीय स्रोत बाँडिनु पर्थ्यो एकातिर हो भने दोस्रो ब्युरोक्रेटिक स्रोत पनि बाँडिनु पर्थ्यो। अहिले कतिपय पालिकामा अहिले पनि प्रमुख प्रशासनिक अधिकृत छैन। मेरो दुल्लु नगरपालिकामै प्रमुख प्रशासनिक अधिकृत छैन। पहिलो 5 वर्षको कार्यकाल शिक्षाको कर्मचारी हुनुहुन्थ्यो, शिक्षाबाट चलाउनु भएको थियो भने त्यहाँभन्दा पछिको कार्यकाल अहिले चाहिँ हाम्रो स्थानीय चाहिँ 7औं तहको एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ प्रमुख प्रशासनिकको भूमिका खेल्नु भएको छ। लेखा अधिकृत खाली भएको 3 वर्ष भयो दुल्लु नगरपालिका मैले मागेको, अहिलेसम्म लेखा अधिकृत छैन। दुल्लु जस्तो ठाउँमा संघीय सरकारले कर्मचारी पठाउँदैन, तर हामीलाई राख्ने अथोरिटी छैन भने अनि दिएका छौँ, हामीले सम्पूर्ण अथोरिटी दिएका छौँ एकातिर भनिएको छ। तर हामीलाई त्यो सम्पूर्ण अवस्था र न ब्युरोक्रेटिक हामीलाई विकेन्द्रीयता हाम्रो हातमा छ, न चाहिँ फाइनेन्सियल विकेन्द्रीयता हाम्रो हातमा छ। अनि कम्पिटिसन गर्न के भनिएको छ भने आफ्नो स्रोत बनाउनुहोस् अनि जनताका आवश्यकता पूरा गर्नुहोस् भनिएको छ। स्रोत बनाउनको लागि र दुल्लु नगरपालिकाको 80% जग्गा गुठी छ, गुठीको जनताले तिरो तिर्दैन, जग्गा जमिन सबै बाँझो छ, जंगली जनावरले सकाइसके। अब आम्दानी न हामीसँग बालुवा छ, न गिट्टी छ, न उद्योग छ, न कल कारखाना छ। वार्षिक आम्दानी 32 लाख नगरपालिकाको आम्दानी हुन्छ, 32 लाख। त्यो 32 लाखले अब कम्पिटिसन कोसँग गर्नुपर्छ? काठमाडौँमा जहाँ 27 अरब आम्दानी भएको र बजेट भएको काठमाडौँ महानगरपालिकासँग दुल्लु नगरपालिकाले प्रदेशबाट गर्न सक्छ कि सक्दैन? ललितपुर महानगरपालिकासँग दुल्लुले कम्पिटिसन गर्न सक्छ कि सक्दैन? हो, त्यो त कम्तीमा काठमाडौँ बस्ने मान्छेहरूले सोच्नु पर्थ्यो, यो बनाउने साथीहरूले सोच्नु पर्थ्यो, सङ्घ सरकार चलाउने प्रदेश सरकार चलाउने साथीहरूले सोच्नु पर्थ्यो। पहिले कम्तीमा कर्णाली प्रदेश जस्तो विकट ठाउँ जहाँ जडीबुटीको प्रचुर सम्भावना छ, त्यहाँ चाहिँ जलविद्युतको प्रचुर सम्भावना छ, त्यहाँ चाहिँ एकदमै सम्भावना रहेको ठाउँलाई पूर्वाधार विकास मात्रै गरिदिएको भए अनि त्यो ठाउँमा जनताहरूले उत्पादन गर्ने वितरण गर्ने काम गरिहाल्थे। अहिले भनौँ हामीले बंगलादेशमा विद्युत वितरण गर्यौं भनेर संघीय सरकारले भाषण गरिरहेका छ। तर दुल्लु नगरपालिका जस्तो ठाउँ जो अघि नै भन्यौं खस राज्यको राजधानी, अनि त्यसपछि 22-24 राज्यको शक्तिशाली राजधानी, नेपाली भाषाको उद्गम स्थल भएको, पुराणहरूमा व्याख्या गरिएको पञ्चकोशी क्षेत्रस्थल, नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका, तल्लोडुङ्गेश्वर जस्ता ठाउँ भएको, अदृश्य देवलहरू, खम्बाहरू, तीका कुवाहरू, ती त अब कति छन् कति छन् हेर्न सम्पत्ति भएको नगरपालिका जो अहिले पनि भूगोलको दृष्टिकोणले सुगम छ, सुर्खेतपछिको सुगम ठाउँ हो। त्यहाँका 2100 जनताको घरमा अहिले पनि बत्ती छैन, बत्ती बाल्न पाएको छैनन्। एउटा घरमा 4वटा मोबाइल, 5वटा मोबाइल छ। मान्छे विदेशी रोजगारमा गए पनि वैदेशिक,
यसमा मैले जोडिहालेँ, त्यहाँका सम्भावना कुरा पनि यहाँले भन्नुभयो, चुनौतीका कुरा पनि भन्नुभयो र समस्याका कुरा पनि भन्नुभयो। तर त्यहाँको नागरिकले त यो कुरा बुझ्दैन, गरे पनि यहाँलाई नै जसो, नगरेपछि यहाँलाई नै अफजसो। यसलाई त समाधान गर्नै पर्ने हुन्छ। के प्रयास गर्दै हुनुहुन्छ?
त्यो त म त्यो भन्दैछु, पहिले परिकल्पना गरेर पहिला न्यूनतम यो जमानामा घरमा मोबाइल चार्ज गर्ने अवस्था नभएका नागरिक पनि नेपालमा छन्। पहिले नेपाली जनताको घरमा सबै घरमा बत्ती बालौँ, त्यसपछि विदेश बत्ती बेचौँ भनेर ल्याउनु पर्थ्यो नि त प्लान। नाटक मात्रै गर्ने र हाइफाई मात्रै गर्ने जो संघीय सरकारको परिकल्पनाले अब विद्युतीकरणको सन्दर्भमा भनौँ, विद्युत जो जस्तो चिज एउटा पालिकाको त्यो वर्षभरि संघ सरकारले उपलब्ध गराएको विकेन्द्रित त्यो वित्तीय सामान्यकरणबाट ल 10 करोड पैसा सबै हाले पनि मेरो 2100 घरमा बत्ती बल्दैन। अनि संघीय सरकारसँग हामी दौडेका छौँ, आएका छौँ, मन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका छौँ, माग दिएका छौँ, बजेट मागेका छौँ। अब सधैँ हुन्छ भन्ने हुन्छ, तल बन्दैन। जनताले के भन्छ त? नजिकको सबभन्दा नजिकको सरकार, स्थानीय सरकार, जनताले भन्न पाउने, छुन पाउने, हेर्न पाउने, गाली गर्न पाउने। अहिले फेसबुकका वालहरू हेर्नुभयो, सामाजिक सञ्जाल हेर्नुभयो भने, मिडियामा हेर्नुभयो भने घरमा एउटा कुकुर मर्यो भने पहिलो फोन आउँछ, मेरो साहब मेरो घरमा कुकुर मर्यो कसले फालिदिन्छ भन्छ। जनता त्यस्तो भइसक्यो। घरको घरको धाराको टुटी भाँचियो भने मेरो घरको धाराको टुटी भाँचियो मेरो साहब कोहीलाई आएर जोडिदिनुपर्छ भनेर पहिला फोन आउँछ। त्यो अरू कर्मचारीलाई आउँदैन, त्यो प्रदेश मान्नेलाई आउँदैन, संघीय मान्नेलाई आउँदैन। त्यो पहिलो आउने त्यो हामी हो, हामी सुन्छौँ जनताका कुरा। तर ती पूरा गर्नको लागि गरिदिने के हो त कम्तीमा वृहत कामहरू, ठूला कामहरू संघीय सरकार र प्रदेश सरकारले गरिदिएको भए हामी के थिएन, हाम्रो काम भनेको सेवा प्रवाह गर्ने हुन्थ्यो, हामी सेवा प्रवाह गर्थ्यौँ, जनतालाई खुसी राख्थ्यौँ, सुखी राख्थ्यौँ। र दुल्लुको सन्दर्भमा जो भन्नुभयो, 3 वर्षको कार्यकालमा दुल्लुका जनताहरू हाम्रो नेतृत्वमा भएको सरकारबाट असन्तुष्ट छैनन्। किन भन्दा दुल्लुमा धेरै कामहरू भएका छन्। 3 वर्षमा हामीले 56 सालमा खनिएको बाटो, दुल्लु बजारको बाटो, जुन 56बाट 79सम्म कालोपत्रे हुन नसकेको बाटो गत वर्ष मात्रै संघीय सरकारको बजेट 16 करोड 50 लाख लिएर अहिले कालोपत्रे भइराखेका छ, जनताले देखेका छन्। हामीले जिद्दै गरेर दुल्लु अस्पताल थियो, त्यो एकजना एमबीबीएस डाक्टर बस्थे र एउटा हेल्थ पोस्टको रूपमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा चलेको थियो। अहिले 6-6 जना डाक्टरहरू राखेर एमडीजीबी सहित राखेर स्थानीय सरकारबाट चलाएको अस्पताल हो। फेरि त्यसमा प्रदेश र सङ्घको लगानी होइन, स्थानीय सरकारले एमडीजीबी डाक्टर सहित लिएर 6 जना एमबीबीएस डाक्टर राखेर अहिले मात्रै 4 करोडको संरचना बनाउँदैछु। गत वर्ष 2 करोडको संरचना बन्यो, 6 करोड संघीय सरकारको बजेटबाट त्यत्रो बजेट हालेर अब संरचना बनिरहेछन्। नर्मल अपरेसन दैनिक अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने दैनिक दुई तिनवटा दुई तिनवटा दुई तिनवटा अपरेसन दुल्लु अस्पतालमा हुन्छन्। स्वास्थ्यको सुविधा जनताले पाएका छन्। पञ्चकोशी तीर्थस्थल जो मैले भने ती सबै मन्दिरमा जानुभयो भने 3 वर्ष अगाडिको अवस्था र अहिले हेर्नुभयो भने प्रत्येक मन्दिरमा हाम्रो क्षेत्रतिर पर्दैन श्रीस्थान मन्दिर पारी परे पनि दुल्लुकै गहना हो भनेर त्यहाँ पनि हामीले 5वटा जनताले नुहाउन पाउने, एकदम बाहिर स्नान गर्ने हामीले कलात्मक धाराहरू त्यहाँ निर्माण गरेका छौँ। अहिले मात्रै हामीले केटा र केटीको लागि छुट्टा छुट्टै 5-5 10वटा शौचालय त्यहाँ निर्माण गरेका छौँ। 27 लाखको धर्मशाला हामीले श्रीस्थानमा बनाइराखेका छौँ। नाभिस्थानमा जानुभयो भने वेद विद्याश्रम भन्ने हामीले अहिले 11 क्लास पढाइ हुन्छ। धार्मिक विद्यालयको हाम्रो 11 क्लाससम्म पुगेको छ। त्यसको लागि भौतिक संरचना कम्तीमा 3 वर्षमा हामीले 3 करोडभन्दा बढीको त्यसो संरचना बनाएका छौँ। 90 लाखको धर्मशाला बनाएका छौँ। त्यहीँनिर 27 लाखको एउटा मन्दिर बनाइराखेका छौँ। कलात्मक धारा बनाएका छौँ। धुलेश्वरमा अहिले 1 करोड 2 लाखको चाहिँ धर्मशाला भर्खर फिनिसिङ हुँदैछ। तल्लो डुङ्गेश्वरमा लगभग 78 लाखको यज्ञशाला निर्माण भएको छ। ती पर्यटकीय क्षेत्रहरू जो धार्मिक क्षेत्रहरू हुन् त्यहाँ पनि तमाम कामहरू जस्तै मालिकामा धर्मशाला बन्दैछ, त्यस्तै चाहिँ पटङ्गिनीमा मञ्च निर्माण हुँदैछ। दुल्लुमा अहिले 5.5 करोड पैसा लिएर युवाहरूको लागि कबडल बनाउने संघीय सरकारबाट नै सर्वोच्च टेन्डरबाट अहिले 5.5 करोड कबडल बन्दैछ। दुल्लुमा 4 करोडको सभा हल बन्दैछ। अब त्यस्ता अन्य अब बाटाका त्यति कुरै नभए 23वटा स्कुलहरू एकदम पूर्ण भौतिक सम्पन्न हुने गरिकन 23वटा स्कुलहरू 3 वर्षमा निर्माण भएका छन्। भारतीय राजदूतावास गएर आएँ, भोलि भर्खरै त्यहाँबाट मैले ड्राफ्ट लिएर आएँ। 5 करोडको भारतीय राजदूतावासबाट पटाङ्गिनीमा एउटा स्कुल बन्दैछ, हामीले अस्ति भर्खर शिलान्यास गर्यौँ। कोरियाको एउटा ओम हिङ्गिल भन्ने संस्थाबाट सहयोग लिएर पटाङ्गिनी स्कुलमै 18 कोठे एउटा 5 करोडको भवन बन्दैछ। दोडाचल क्याम्पसका भवनहरू अहिले निर्माणाधीन छन् लगभग 4 करोडका। पञ्चकोशी बहुप्राविधिक शिक्षालय निर्माण गरे। ल भौतिक संरचनामा हामीले धेरै ठूलो भड्को मारेका छौँ, जो चाहिँ कर्णाली प्रदेशको दावी गरेर बोल्ने 79वटा पालिका मध्येको सबैभन्दा बढी बजेट लिएर दुल्लु नगरपालिकाले काम गरेका छन्। जनताहरूले देखेका छन् यतिको बजेट त मन्त्री भएको बेला पनि आउँदैन थियो भन्ने त्यो फिलिङ गरेका छन्। त्यो एउटा हाम्रो कार्यकालको उपलब्धि हो, त्यो मैले महसुस गरेको छु। भने अर्को कुरो राजनीतिक रूपमा र समन्वयको दृष्टिकोणबाट जानुभयो भने दुल्लु नगरपालिकामा हामी 3 पार्टीका साथीहरू त्यहाँभित्र छौँ। उपमेयर लगायत नेकपा एमालेको एउटा 6 जना वडा अध्यक्ष हुनुहुन्छ, माओवादीको 3टा वडा अध्यक्ष हुनुहुन्छ भने नेपाली काङ्ग्रेसको 4वटा वडा अध्यक्ष म मेयर। यसो हेर्ने संख्या जोड्नुभयो भने अल्पमत र बहुमत भन्ने हो भने त्यो अवस्थामा हामी छौँ। तर दुल्लु नगरपालिकामा अहिले 63वटा कार्यपालिकाका बैठक बसे, 6वटा नगरसभा भए, 100% सर्वसम्मत भएका छन्। कोही कसैले 3 वर्षको कार्यकालमा एउटा ज्ञापन पत्र, एउटा विरोध पत्र, एउटा यहाँनिर चाहिँ यो भरत रिजालको कार्यकालमा यस्तो भयो भनेर कसैले मलाई भनेको पनि छैन र कसैले त्यस्तो किसिमको छैन। सबै पार्टीसँग हाम्रो सौहार्दता छ, सबै साथीले सहयोग गर्नुभएको छ। कर्मचारी साथीहरूले पनि अब लिजामा हाम्रो सबभन्दा हेर्ने भनेको संघीय सरकारले निकाल्ने भनेको लिजा हो। सो मूल्याङ्कनमा हामीले जित्दै गर्दा दुल्लुको 59 नम्बर थियो त्यो वर्षको लिजाको अङ्क भनेको। हामीले अहिले चाहिँ 94.5 हाम्रो लिजामा आएको छ। आर्थिक सुशासनमा चाहिँ 99 नम्बर आएको छ, त्यो संघीय सरकारले निकाल्ने हो। 99 नम्बर गत वर्ष 88 थियो, अहिले 99 पुगेको छ। त्यो मूल्याङ्कन प्रशासनिक चुस्तता पारदर्शिता पनि हामीसँग छ भने भौतिक पूर्वाधार मैले भनिहालेँ।
यति दावी गर्नुभएको छ, यहाँले गरेका कुराहरू, यहाँले दिएका सेवाहरू छ नि पालिका तर्फबाट हुने स्थानीय सरकारबाट त्यहाँका नागरिकले महसुस गरेका छन् कि छैनन्? परिवर्तन भयो भन्ने, रूपान्तरण भयो भन्ने
यस्तो रूपान्तरण परिवर्तन नागरिकहरूले महसुस गरेका छन्। त्यसमा त्यो नागरिकहरूबाट असन्तुष्टि त हामीले भन्यौँ। नगरपालिकामा हामीले एकीकृत सेवा प्रवाह केन्द्र भन्ने एउटा सञ्चालन गरेका छौँ। जनता नगरपालिकामा छिरिसक्यो भने फाइल लिएर गयो भने उसले दौड्नु पर्दैन, त्यहाँ हाकिमको कोठा खोज्न, मेयरको कोठा खोज्न अथवा कर्मचारी खोज्नु पर्दैन। त्यो एकीकृत सेवा केन्द्र छ, टोकन लिएर भित्र प्रवेश गर्छ। टोकन लिइसकेपछि सबै काम हाम्रो कर्मचारीहरूले उसको हात बेलुकी काम सम्पन्न गरेर उसलाई दिन्छन्। र त्यहाँ बाहिर हामीले नागरिक सन्तुष्टि चाहिँ भनेर हामीले बाकसहरू राखेका छौँ। त्यो टोकन बाहिर लिएर राम्रो, अति राम्रो, नराम्रो, अति नराम्रो नागरिकले टोकन त्यहाँ खसालेर जान्छ र अनि बेलुकी हामी त्यो गणना गर्छौँ, हेर्छौँ कुन बाकसमा कतिवटा टोकन खस्यो त। त्यो गर्दाखेरि हामी लगभग 98% जनताहरू अति राम्रो र खुसी भएर जान्छन्। एक दुईजना मान्छे कहिलेकाहीँ अब व्यक्तिगत काम पुरा नहुँदा, कहिले नहुने काम नमिल्दा त्यो त अलिकति रिसाउने, आक्रोश नै त्यो स्वाभाविक छ।
आफ्नो मूल्याङ्कन पनि गरिराख्नु भएको।
हामी गरेका छौँ र बिल्कुल सोध्छौँ तपाईँ किन यो तपाईँको काम यो टोकन नराम्रोमा किन हाल्नुभयो त भनेर हामी सोध्छौँ। सोधिसकेपछि उसले आफ्नो रेस्पोन्स दिन्छ उताबाट, अनि ल तपाईँको यो भएर रिसाएको, फलानु फान्डमा मेरो काम भएन, फलानु हाकिमले मेरो यो गरिदिएन, फलानु कर्मचारीले गरेन, अथवा मेयर साहबले यो भनिदिनु भयो, उपमेयर साहबबाट यो भयो, त्यस कारण चित्त दुखेको भनेर उसबाट आउँछ। र त्यो अनुसार हामी भोलिपल्ट सुधारेर कम्तीमा त्यसपछि हामी अब ती काममा गल्तीहरू, कमी कमजोरीहरू सुधारेर जाने भनेर हामीले त्यो नागरिक सन्तुष्टि सर्वेक्षण पनि गरेका छौँ। नगरपालिकाका प्रत्येक चाहिँ सार्वजनिक सुनवाईहरू त्रैमासिक, अर्धवार्षिक र वार्षिक सार्वजनिक सुनवाईहरू गर्ने गरेका छौँ। विभिन्न मिडियाहरूलाई लिएर अस्ति भर्खरै मात्रै हाम्रो प्राइम टाइम टिभी टेलिभिजनबाट ऋषि धमलाजी जानुभएको थियो, खुला बहस कार्यक्रम राख्नुभयो दुल्लुमा। नगरपालिका सबै नागरिक बोलाएर सोध्नुभयो उहाँले, बजारमा पनि घुमेर उहाँले सोध्नुभएको छ के छ दुल्लुको मेरो, भन्नुहोस् तपाईँहरूको प्रश्न भन्नुहोस् न म सुनाउँछु भन्दा हामीले अहिले सन्तोष छौँ त्यो ठाउँमा हामी भरतजीबाट हामीले अप्ठ्यारो केही पनि छैन, राम्रो गर्नुभएको छ भन्ने त्यो त्यति भइदियो भने मान्छेलाई अलिकति हौसला र चाहिँ काम गर्ने जाँगर लाग्छ र त्यसैको लागि हामी दौडी पनि राखेका छौँ। र यो वर्ष पनि अझै पनि थप बजेट लिन सकिन्छ कि, अलिकति केही गर्न सकिन्छ कि भनेर म चाहिँ आफ्नो उपचारको साथसाथै अहिले बजेटको लागि म काठमाडौँ आइराखेको छु। प्रत्येक मन्त्रीज्यूहरू, प्रत्येक सचिवज्यूहरूसँग भेटिराखेका छौँ, दुल्लुको लागि केही गर्नुहोस् न है, हामी चाहिँ यसो हामी दुल्लुको लागि हामी केही गर्छौँ भनेर लागेका छौँ। र जो सबैबाट सकारात्मक सहयोग सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गर्नुभएको छ, कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ र सङ्घीय र प्रदेश मान्यज्यूहरूले सहयोग गर्नुभएको छ र हामी त्यो अवस्थासम्म पुगेका छौँ। तर अब अघि मैले सुरुमा भनेको छु, भने जत्तिकै जनताका आशाहरू अहिले पनि फेसबुकमा हेऱ्यौँ भने कतिपयका के भन्छ भने ठ्याक्कै एउटा बाटो बन्यो, त्यसरी लेख्नुहुन्छ साथीहरूले, त्यो बाटो त बन्यो, हाम्रो गाउँको बाटो कहिले बन्छ, त्यहाँ त बत्ती गयो, हाम्रो गाउँको बत्ती कहिले जान्छ, त्यो 23वटा स्कुलको त घर बन्यो, किन अब 10वटा गाविसका 56 स्कुल छन्, 23वटा बने, अब अझ 33 अरू बाँकी छन्, अब ती कहिले बन्छन्। अब त्यो मान्छेको आशा त थपिँदै जाने, विकास थपिँदै जाने, मान्छेको महत्वाकांक्षा थपिँदै जाने हो। दैलेख जिल्लाका चाहिँ 11 पालिका र कर्णाली प्रदेशका 79वटा पालिकामा हामीले धेरै काम गरेका छौँ भन्ने हामी दाबी गर्छौँ र सन्तोष छौँ।
अहिले सामुदायिक विद्यालयको शैक्षिक स्तर राम्रो भएन भनेर धेरै ठाउँ प्रश्नहरू उठिरहेका छन्। यद्यपि सबै ठाउँको यस्तो छ भन्ने होइन। कर्णाली प्रदेशको दैलेख जिल्ला आफैमा नगरपालिका भए पनि दुर्गम क्षेत्र नै हो, तर ऐतिहासिक ठाउँ हो, पछाडि परेको ठाउँ हो नि त। त्यो शैक्षिक स्तरलाई माथि उठाउनलाई के गर्नुभएको छ?
एकदमै तपाईँले सोधेको एकदम महत्त्वपूर्ण प्रश्न हो यो। अब नेपाली भाषाको उद्गम स्थल हामीले दुल्लु भनेका छौँ। त्यो अब त्यत्रा ती जमानामा त्यत्रा कीर्तिखम्ब जस्ता ती जो लेखहरू त्यत्रा ती खम्बहरूमा नेपाली भाषाका र पाल भाषाका त्यत्रा ती शब्दहरू लेख्ने ठाउँ भनेको शिक्षामा पक्कै पनि धेरै विकास भएको ठाउँ हो। आदिकालमा त्यत्रा ती जो चिजहरू बने, जो अनुसन्धानहरू भए, अब त्यतिखेर चाहिँ ज्वाला बालेर मान्छेले पूजा गर्ने बनाएको ठाउँ अहिले त्यसको अनुसन्धान गर्न पेट्रोलियम पदार्थ अन्वेषण चाइनाले आएर गरिराखेको छ भने त्यतिखेर हाम्रा पुर्खाले त्यो पत्ता लगाएर त्यहाँ बत्ती बालेका थिए, त्यहाँ चाहिँ ज्वालाजी बालेका थिए र पुराणहरूमा लेखेका थिए। त्यो ठाउँका हामी नागरिक अहिले पछिल्लो चरणमा शिक्षाको क्षेत्रमा थोरै हामी कमजोर छौँ। अलिकति पहिलेको चाहिँ जो जनशक्ति हो, पहिले त्यहाँ पढेका हाम्रा विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूको क्षमता धेरै माथि र गुणस्तरीय देखिन्छ। अहिले पनि मन्त्रालयमा छिर्यौँ भने हामी सचिवदेखि अब सहसचिवको त दैलेख जिल्लाका धेरै साथीहरूको लाइन छ, अहिले त्यहाँसम्म पुग्नु भएको छ। पोलिटिकल क्षेत्रमा पनि साथीहरू धेरै अगाडि पुग्नु भएको छ। तर दुल्लुको ठ्याक्कै नितान्त शिक्षाको क्षेत्र हेर्दा हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अलिकति खस्किएकै अवस्था हो, खस्किएकै छ। हामीले सुधार पूर्ण रूपमा सुधार गर्न सकेका छैनौँ, तर त्यसलाई पनि अलिकति व्यवस्थित गरौँ भनेर दुल्लु नगरपालिकाले शिक्षा ऐन आफ्नो स्थानीय ऐन ल्यायो। ऐन अन्तर्गत हामीले काम सुरु गऱ्यौँ। गत वर्षमा चाहिँ हामीले 22वटा विद्यालयको दरबन्दी मिलान गऱ्यौँ। सर्वसम्मत केही मुद्दा परेन कुनै पनि ठाउँमा, अन्य कोही पालिकामा मुद्दाहरू दिए। अहिले पनि यहाँ शिक्षकहरू आन्दोलनमा आउनु भएको छ, उहाँहरूले भन्नुहुन्छ उहाँहरूले दुल्लु यस्तो भएको भए यस्तो हुन्थ्यो भन्नुहुन्छ। हामीले ऐनको कार्यान्वयन गरायौँ भने अहिले यो वर्ष कम्ती गुणस्तर सुधार गर्नको लागि भनेर हामीले शिक्षा क्षेत्रमा पनि लगानी अलिकति बढी गरेका छौँ। हामीले प्रहरूलाई अलिकति एक्सपोजर भ्रमण गराउँ भनेर हामीले अलि राम्रा राम्रा विद्यालयहरूमा 54वटा स्कुलका हेडसरहरू लिएर त्यहाँ घुमाउने काम पनि नगरपालिकाबाट गऱ्यौँ। अस्ति भर्खरै एसीको गुणस्तर अलिकति सुधार्नको लागि भनेर पर विद्यार्थी 700 रुपियाँको दरले कोचिङ पढाएको बाबत आउँछ, छुट्टै बिहान पढाइदिनुहोस् भनेर विद्यार्थीलाई हामीले त्यो पर विद्यार्थी 700को दरले टोटल एसी दिने विद्यार्थीलाई त्यो पैसा उपलब्ध गराएको थियौँ। 8 कक्षाका विद्यार्थीलाई पनि अलिकति गुणस्तर दिउँ न त भनेर उनीहरूलाई पनि पर विद्यार्थी 700को दरले कोचिङ 3 महिना कोचिङ पढाउनको लागि पैसा दिएर त्यो व्यवस्थापन गरेका थियौँ। कक्षा 8 को परीक्षालाई नगर स्तरीय बनाउँ र मर्यादित बनाउँ भनेर यो वर्ष हामीले कक्षा 8लाई चाहिँ नगरबाट टोटल्ली पैसा लगानी गरेर हामीले परीक्षा लग्यौँ र रिजल्ट पनि अस्ति निकाल्यौँ। अब धेरै एकदम कमजोर आयो रिजल्ट हेर्दाखेरि, लगभग लगभग 30% विद्यार्थी मात्रै कक्षा 8बाट आफै पास हुन सक्ने विद्यार्थी 30% भएर हामीले अहिले पुनः परीक्षा लिने तयारीमा छौँ। अब यस्ता सुधारका चाहिँ सुरुवात चाहिँ गरेका छौँ, तर पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका अवस्था छैन। त्यसमा पनि दुईटा छन् अब विकनेस हाम्रा के छ त भने, एउटा चाहिँ थोरै अब पहिले लोहरको भरमा विद्यालयहरू खोलियो, धेरै विद्यालय खोलियो। अहिले हामीले गाउँमा बाटो कालोपत्रे भएको छ, एक घर एक धारा बनेको छ, बत्ती पुगेको छ, समाजभरि खाली छ, मान्छेभरि सबै चाहिँ सहरमुखी भएर अलिकति हुने खाने र केही गरौँ भन्ने मान्छेहरू सुर्खेत नेपाल काठमाडौँतिर दौडेर गाउँ खाली भएको अवस्था र ती स्कुलहरू रित्ता रहेका अवस्था छन्। त्यहाँ स्कुलमा भएको जनशक्ति जो हो त्यो त्यही छ, 4 जना विद्यार्थी 6 जना टिचर भएको ठाउँ पनि कहाँ छ कुनै ठाउँमा, त्यसलाई पुनः व्यवस्थापन गर्न सकेका छैनौँ। कुनै ठाउँमा धेरै विद्यार्थी छ, जनशक्ति व्यवस्थापन गर्दा हामीलाई गाह्रो भएको छ भने धेरै विद्यार्थी भएको ठाउँमा अब स्थानीय स्रोतको आफ्नो आम्दानी छैन। नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको छ, अभिभावकले 2 पैसा त्यहाँ फी तिर्ने कन्डिसन छैन।
यहाँलाई स्थानीय सरकार मातहत अथवा त्यो समन्वय गर्ने काम त स्थानीय सरकारलाई दिएको छ नि विद्यालयको सामुदायिकको, तपाईँहरू चाहिँ यसलाई मर्ज गर्ने कामहरू होइन,
मर्ज अहिले भन्दा गत वर्ष गऱ्यौँ, गत वर्ष हामीले गऱ्यौँ 12वटा विद्यालय मर्ज पनि गऱ्यौँ, 22वटा विद्यालयको दरबन्दी मिलान पनि गऱ्यौँ र अझै पनि त्यो के छ भने सङ्घीय सरकार ऐन नआउँदा धेरै ठाउँमा गरेको ठाउँमा धोका के पायो भने साथीहरूले अन्तिम कोही एकजनाको मात्रै चित्त बुझेर अदालत गइदियो भने अब सङ्घीय ऐन नआउँदै स्थानीय ऐन कार्यान्वयन गर्न सकिने अवस्था छैन, किनभने सङ्घीय ऐनसँग बाजिने गरी स्थानीय ऐन बनाउनै मिल्दैन।
हजुर।
त्यो भएर हामी अलिकति अट्किएको अवस्था। अब त्यसलाई पनि अब यो सब सङ्घीय ऐन आइदियो भने हामी पक्कै पनि अगाडि बढाउँछौँ।
यहाँको पालिकामा विकासको क्रम चलिरहेको छ, यहाँले आफूले गर्ने कामहरू गरिराख्नु भएको छ। त्यो मध्येमा पनि महिला, आदिवासी, जनजाति, पछाडि परेका, पछाडि पारिएका सीमान्तकृत वर्गहरू हुन्छन् नि, उहाँलाई मूल प्रभाव ल्याउनलाई के गर्नुभएको छ?
एकदमै अहिले अब दुल्लु नगरपालिकाको हकमा दुल्लु नगरपालिका 32% दलितहरूको बस्ती भएको नगरपालिका हो। दुल्लुमा हामी त 40% भन्ने गर्छौँ, तर अब हाम्रो जनगणना अनुसार 32% दलित जनसङ्ख्या छ, जो चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी प्रत्येक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट पनि चाहिँ त्यो अलिकति पछाडि परेको वर्गको रूपमा लिइन्छ र अवस्था पनि त्यही छ। त्यसलाई चाहिँ केही गर्नको लागि भनेर अब अहिले हामीले ठ्याक्कै नगरपालिकै आफ्नै कार्यक्रम त अब सामान्य थोरै बजेट गर्छौँ, दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम भनेर त्यो विविध कार्यक्रमहरू लोकसेवा पढाउनेदेखि लिएर छात्रवृत्ति बाँड्नेदेखि लिएर उहाँहरूले मागेका साधन स्रोत बाँड्नेदेखि लिएर त्यस्ता कामहरू त हामीले निरन्तर गरिराखेकै अवस्था हो। तर त्यसको अतिरिक्त पनि दुल्लु नगरपालिकामा अहिले कर्णाली प्रदेशमा धेरै एनजिओ आइएनजिओहरूको फ्लो छ, त्यो हजुरले पनि बाहिर सुन्नुभयो होला, बुझ्नुभयो होला। र दुल्लु नगरपालिका पनि हामीसँग 34-35 वटा गैर सरकारी संस्थाहरूले काम गरिराखेका छन् र ती 34-35 मध्ये मलाई लाग्छ 80% गैर सरकारी संस्थाहरू महिला, दलित र सीमान्तकृतकै लागि भनेर दुल्लुमा गएका छन् र तिनीहरूले उनीहरूको क्षमता विकास गर्नेदेखि लिएर आय आर्जनका तालिमहरू दिनेदेखि लिएर उनीहरूलाई शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर खानेपानीदेखि लिएर ल दुल्लु नगरपालिकामा सबैभन्दा सीमान्तकृत भनेको वादी समुदायको बस्ती छ। ती वादी समुदायको लागि टोटल्ली चाहिँ हाम्रो युनिसेफ लगायत सोसेक मार्फत गर्ल्स म्याटर प्रोग्राम भनेर हामीले सञ्चालन गरेका छौँ। अस्ति मात्रै त्यो वादी समुदायलाई आय आर्जनको लागि भनेर बाख्रा एक घर दुई बाख्रा वितरण अस्ति भर्खरै गरेर म बाहिर निस्किया हो भने अब अझ अस्ति अर्को प्रोग्राम उनीहरूकै त्यो खानेपानी र सरसफाइको क्षेत्रमा उनीहरूलाई नै छुट्टै लक्षित समुदाय भनेर पनि काम गरिएको छ। कुमाल जातिको लागि ल दुल्लुमा हामी केही गर्न सक्छौँ भन्नुभयो, उहाँहरूको पुरानो चलन चाहिँ माटाका भाँडा बनाउने थियो, त्यसलाई परिष्कृत गरौँ भनेर हामीले मेसिन सहित दिएर उहाँहरूलाई माटो प्लस सिमेन्टका पनि बनाउनुहोस् नि त, ल गमला बनाउनुहोस्, अब के के सक्नुहुन्छ बनाउनुहोस् भने त्यो तालिम दिएर त्यस्ता कामहरू पनि गरेका छौँ भने सीमान्तकृत महिला र दलितहरूको लागि पनि दुल्लुमा धेरै काम भएको छ। नगरपालिकाभित्रै पनि हेर्नुभयो भने हामीले अहिले हाम्रो कर्मचारी नियुक्तिमा पनि हामीले त्यो किसिमको हाम्रो वादी समुदायको चाहिँ हाम्रो महिला हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो उद्यम शाखा हेरेर बसिराख्नु भएको छ। त्यसै गरिकन पोषण शाखामा हामीले गायन एकदम बैगा भनेर भीम बैगा बन्ने भन्ने बहिनीलाई हामीले पोषण शाखामा नियुक्ति गरेर राखेका छौँ भने अनि कार्यालय सहयोगीहरूमा पनि हामी त्यो वर्गलाई समेटेका छौँ। प्रत्येक ठाउँमा मूलधारमा ल्याउनुपर्छ भनेर हाम्रो क्षमता, ल्याकत, आवश्यकता अनुसार दलित महिलाहरूलाई पनि समेटेका छौँ।
ऐतिहासिक ठाउँ हो, पर्यटकीय सम्भावना भएको ठाउँ। दुल्लु नगरपालिका भित्र मात्र नभएर त्यो आसपासका क्षेत्रमा पनि महत्वपूर्ण ठाउँहरू छन् र त्यो ठाउँलाई माथि उठाउनको लागि पर्यटक भित्राउन सक्यो भने त्यहाँको समृद्धि हुन सक्छ भन्ने कुरा आइरहँदाखेरि त्यो ठाउँको जिम्मेवारी यहाँले पाउनु भएको छ।
अघि नै भने दुल्लुको सबभन्दा ठूलो सम्भावना भनेको पर्यटकीय क्षेत्र हो, धार्मिक पर्यटक। यदि हामीले नेपालगञ्जबाट दुल्लु बजारसम्मको र ती हाम्रा पञ्चकोशी क्षेत्रका जो 5वटा मन्दिर लगायत दैलेखको जस्तै कोदगढी, नारायण नगरपालिकाभित्र छ, त्यस्तै हाम्रो चाहिँ पञ्चदेवलहरू, त्यस्तै हाम्रा चाहिँ अन्यत्र छरिएर रहेका अन्य मठ मन्दिरहरू, तिनीहरूलाई मात्र थोरै संरक्षण गरेर त्योसम्म ठाउँसम्म पुग्ने बाटोलाई मात्र यदि हामीले सर्र कालोपत्रे गरेर त्यो सबै मन्दिरमा बाटो पुगाउन सकिने अवस्था मात्रै बनाइदिन सकेको भए मान्छे मानसरोवर जाने मान्छे र रारा जाने मान्छे एकपटक दैलेख पुग्थ्यो। त्यो मान्छे दैलेख पुगेपछि त्यसपछि व्यावसायिक रूपमा दुई चारवटा राम्रा खालका होटलहरू दैलेखको व्यवस्था भइदिने हो भने त्यहाँका तमाम मान्छेहरूले रोजगारी पनि प्राप्त गर्ने, गाडीवालाले गाडीको सुविधा प्राप्त गर्थ्यो, होइन, अन्य होटलवालाले होटल व्यवसाय गर्थ्यो, होटलमा चाहिने सामग्रीहरू किसानले त्यो गाउँमा उत्पादन गर्थ्यो। त्यति मात्रै ती हामीले अन्य मेरो दिमागमा त केही पनि छैन, के छ भने सडक सञ्जाललाई राम्रोसँग व्यवस्थित पहिलो गर्न सकेको भए त्यो ठाउँको विकास अटोमेटिक हुन्छ भन्ने लक्ष्यसहित हामी लागेका छौँ। त्यो अनुसार हामीले मागेर जे होस् नङ्ग्रेङ मङ्ग्रेङ गरेर लगेको बजेटबाट ती काम पनि गरेका छौँ। मैले अघि नै भने नाभिस्थान जस्तो ठाउँ मन्दिरको आसपासमा अहिले हाम्रो एउटा पक्की पुल अहिले निर्माणको चरणमा अन्तिममा छ, बनिराखेको छ नाभिस्थान मन्दिरमा।
यहाँले सडक सञ्जालका कुरा गर्नुभयो, कहीँ प्रचार प्रसारको अभावले पनि यो भाव हो?
यसो प्रचार प्रसार त कमी छ, हामीले गर्न सकेको अवस्था होइन। किन विद्वानहरू हाम्रा जतिजना विद्वानहरू बाहिर आउनुभयो त्यहाँबाट निस्केका विद्वानहरूले त्यो क्षेत्रको विषयमा कलम नचलाइदिएको अवस्था पनि हो। तर अहिले पछिल्लो चरणमा लाग्नु भएको छ, दैलेख जिल्लाबाट बाहिर आएका सबै चाहिँ विद्वान साथीहरू पनि त्यसमा लाग्नु भएको छ, मिडियाकर्मी साथीहरू पनि लाग्नु भएको छ। हामीले नगरपालिकाबाट पनि सकेसम्म त्यसलाई प्रचार प्रसार गरेका छौँ, धार्मिक गुरुहरू पनि लाग्नु भएको छ। अहिले प्रचार प्रसारको सुरुवात भएको छ। तर प्रचार हुँदाहुँदै पनि के छ भने मान्छे सुर्खेतबाट त्यहाँ जाँदा बाटो राम्रो छैन, दैलेख पुग्छ, दैलेखबाट नाभिस्थान पुग्नु पर्यो, श्रीस्थान पुग्नु पर्यो भने बाटो कच्ची छ, कार त्यहाँ जाँदैन। अब मान्छे यता कच्ची बाटो छ सकिन्न, अहिले त मान्छे सुविधा बोकी भइसक्यो, पहिले पो हामी हिँडेर सबै ठाउँ पुग्थ्यौँ, अब बाटो छैन, बत्ती छैन, अब कम्तीमा त्यो ठाउँमा गएको बेला सर नुहाउने पानी, मन्दिरमा पूजा गर्न गयो पानी थिएन। अहिले मात्रै पञ्चकोशी पाएका 5वटा मन्दिरमा हामीले अब धाराको व्यवस्था गरेर मजाले मन्दिरमा दर्शन गर्न जानुभन्दा अगाडि मजाले नुहाउनु पर्ने धाराको व्यवस्था गऱ्यौँ भने जस विकासको क्रम सुरु भएको छ। सडक सञ्जाललाई संघीय सरकार र प्रदेश सरकारले प्रमुख प्राथमिकता दिएर मैले त पञ्चकोशी चक्रपथ भनेर बजेटै मागिराखेको छु, मेरो त योजना नै त्यही हो। पञ्चकोशी ती 5वटा मन्दिरमा घुम्ने मात्रै बाटो बनाइदिने हो भने अरू मेन बाटो लगभग लगभग बन्न लाग्यो बनाएको छ अहिले। तर सेन्टरबाट त्यहाँसम्म पुग्ने मन्दिरसम्म पुग्ने बाटो मात्रै कालोपत्रे हुने हो भने तमाम हाम्रा पर्यटकहरू इन्डियाबाट आउने पर्यटकहरू, धार्मिक पर्यटकहरू हामीहरू कहाँ वर्षमा नेपालमा आउने 40 लाख 50 लाख पर्यटक मध्ये हामी कहाँ 2% मात्रै गइदिने हो भने दुल्लुको विकास गर्नै पर्दैन, अटोमेटिक त्यो ठाउँको विकास हुन्छ।
फेरि यो कुरा यहाँसँगै आएर ठोकिन्छ, बनाइदिने हो भन्दा पनि पहल त यहाँले गर्ने, यहाँ प्रमुख हो।
हामी पहल गरेर लागेका छौँ, त्यो अनुसार प्लान पनि भनिहाल्यौँ, डिपिआर बनाएका छौँ, हामी मागेका छौँ, दौडेका छौँ भने आन्तरिक स्रोत छैन। मैले अघि भने दुल्लु नगरपालिकाको आफ्नो स्रोत भइदिएको भए हाम्रो भिजन अनुसार हामी काम गरेर सकिहाल्थ्यौँ। अब हामीसँग स्रोत छैन। भने दुल्लु नगरपालिकाको 80% जग्गा गुठी छ, जग्गा धितो पनि रहँदैन, बिक्री पनि हुँदैन, जनताले तिरो पनि तिर्दैन, सुकुम्बासी भन्दा तल्लो स्तरमा जनता छन्। कम्तीमा त्यो गुठी समस्या समाधान गरिदिनुहोस् भनेर संघीय सरकारको हामीले ध्यानाकर्षण मात्रै होइन, ज्ञापन पत्र मात्रै होइन। अब गर्ने जति सबै गरेका छौँ। यहाँबाट गुठी संस्थानका मान्छेहरूलाई लिएर दुल्लुमै बसालेर पनि जनताको आवाजसहित पनि उहाँहरूलाई सुनाएर पठाएका छौँ। मन्त्रीजीहरू सबैलाई जानकारी छ। अब केही पनि नभएपछि आर्थिक गतिविधि कसरी हुने? जग्गा बिक्री पनि हुँदैन, ब्याङ्कमा धितो पनि रहँदैन, तिरो पनि तिर्दैन भने न स्थानीय सरकारको आम्दानी छ, न जनतासँग 2 रुपियाँ छ। बरु जनता त्यहाँबाट सुर्खेत आएर ऐलानिया बस्यो भने बिजुलीको मिटर राख्न पाउँछ। गुठीको जनताले बिजुलीको मिटर घरमा राख्न पाउँदैन, किन उसँग तिरोतिरको रसिद हुन्न, रसिद नभएपछि बिजुलीको मिटर राख्न पाउँदैन। त्यो ठाउँको हामी नागरिक भएको कारणले हाम्रा तत्कालीन जल्दाबल्दा समस्या भनेको दुल्लुको गुठी समस्यालाई समाधान गरिदिएको भए त्यो हाम्रो हातमा छैन। संविधान त संघीय सरकारको हातमा छ। कम्तीमा संघीय सरकारले आफूले ऐन ल्याउन सक्दैन भने कम्तीमा सम्बन्धित स्थानीय तहले आफ्ना गुठीहरू व्यवस्थापन गर्ने मात्रै लेखिदिएको भए।
यहाँले गुठीका कुरा गर्नुभयो नि, रेडियो धेरै श्रोताले सोधिराख्नु भएको छ, किन 80% गुठीमा रह्यो भन्ने पनि रहन सक्छ, के छ त्यहाँ त्यसो?
यस्तो त्यही त्यो पञ्चकोशी तीर्थस्थल जो भन्यौँ कुनै दिन त्यो महत्त्व थियो। जसरी काठमाडौँमा पशुपति गुठी छ होइन, स्वर्गद्वारी गुठीले दाङदेखि कपिलवस्तुसम्म राखिएको छ। त्यस्तै त्यो पञ्चकोशी क्षेत्रमा अघि नाम लिएँ, पञ्चकोशी क्षेत्र आज हामीले बनाएको होइन। त्यो त आदिकालमा पुराणहरू पढ्दा वैश्वानर पुराणमा त्यसको व्याख्या गरिएको छ, ज्वाला पुराणमा त्यसको व्याख्या गरिएको छ, जो त्यो आदि हिन्दू धर्मको सुरुवातसँगै बनेका ती पुराणहरूमा त्यो चाहिँ पञ्चकोशी क्षेत्र जो चाहिँ सतीदेवीको शिर खसेर श्रीस्थान नाम रहेको, अनि श्रीपतन हुँदा श्रीस्थान रह्यो, नाभि खस्दा नाभिस्थान रह्यो, अनि पादुका खुट्टा खस्दा पादुका रह्यो, सर रहेको त्यो धुलोमुलो खसेपछि चाहिँ धुलेश्वर रह्यो भनेर त्यो पुराणहरूमा व्याख्या गरिएको ठाउँ भने हामीले बनाएको त होइन। त्यतिखेरै ती मठ मन्दिरको संरक्षण र व्यवस्थापनको लागि त्यो एरियाको सबै जग्गा गुठीमा राखियो। तत्कालीन अवस्थामा जनताहरूले पैसा तिर्न पनि सक्दैनथे, पैसा तिर्न नसके हुनाले मन्दिरलाई तेल दिन्थे, चामल दिन्थे, अब चाहिने गहुँ दिन्थे, मन्दिरको व्यवस्थापन हुन्थ्यो। अब अहिले के आयो त भने आर्थिक चाहिँ व्यवस्थापन गर्नुको लागि ल त्यो जग्गा ब्याङ्कमा धितो मात्रै रहे त मान्छेले होटल खोल्छ नि, जग्गा ब्याङ्कमा धितो मात्रै रहे त गाडी किन्छ नि, अनि जग्गा बिक्री मात्रै भइदियो भने राजस्व आम्दानी हुन्छ नि। तर त्यो सम्पूर्ण चिज बन्द भएर दुल्लु नगरपालिकाको आर्थिक गतिविधि अगाडि बढ्न सकेका छैन। जब आर्थिक गतिविधि अगाडि नबसेपछि अनि अन्य विकासका कामहरू पनि रोकिँदा रहन्छन्। जस्तै मैले 5-3 वर्षको अनुभवमा हामी कहाँ कस्ता जनता आउँछन् त भने ल काठमाडौँमा र तपाईँ काठमाडौँ हुनुहुन्छ, ललितपुर भक्तपुर जानुभयो भने यहाँ ट्याक्स लिइदिनु पर्यो भनेर लाइन लागेर आउँछन् मान्छे, बुझाउन आउँछन् आफ्नो त्यो प्रोपर्टी देखाउनको लागि। अब हामी कहाँ ल दिनभरि नगरपालिकामा बस्ने भने 8 जना 10 जना 15 जना नागरिक चाहिँ क्रिया खर्च चाहियो हजुर, 5000 रुपियाँ उपचार खर्च चाहियो हजुर भनेर आउनुहुन्छ। जो हामीसँग स्रोतै छन् त्यही 5000 पनि दिन सक्दैनौँ हामी। जनतालाई 5000 पनि हामी त्यो मानव कोही क्रियै गर्न नसक्ने मान्छेलाई पनि त्यो सोच्नुपर्ने, निर्णय गर्नुपर्ने अवस्थामा पुग्छौँ, किन हामीसँग स्रोत छैन। हो त्यसको लागि के हो त भने हामीलाई पछिको लागि आत्मनिर्भर आफै बन्छन् पालिकाहरू। तर यस्ता पालिकाहरूलाई सङ्घीय सरकारले नै त्यो एउटा प्लानै बनाएर पहिला त्यस्तो जो जो सम्भावना रहेका ठाउँहरू छन् तिनमा पूर्वाधारको विकास चाहिँ केन्द्रबाट नै गरिदिनुपर्छ अथवा छुट्टै व्यवस्थापन गरिदिनुपर्छ, अनि हामी तल चाहिँ गर्न सक्छौँ भन्नेमा छौँ। अब हामी त्यो स्रोतकै कारणले त्यो गर्न नसकेको अवस्था हो।
हजुर, यहाँले त्यो क्षेत्रको बारेमा, त्यसको ऐतिहासिक पृष्ठभूमि र आफूले गरेका कामको बारेमा धेरै कुरा त यहाँले गरिसक्नु भएको छ अथवा भनिसक्नु भएको छ। भनेका बाहेकका थप के काम भइदियो भने यहाँलाई काम गर्न सजिलो हुन्थ्यो, त्यहाँको नागरिकको समृद्धिको लागि अझै टेवा पुग्थ्यो।
मैले अब धेरै कुरा त भनिसकेको छु र अब दुल्लु नगरपालिकालाई अझै अब व्यवस्थित, समृद्ध र सुखी बनाउनको लागि, दुल्लुलाई वास्तविक दुल्लु बनाउनको लागि सर्वप्रथम त दुल्लुप्रति सबैको सकारात्मक सोचको आवश्यकता मैले महसुस गरेको छु र आग्रह पनि मैले त्यही गरिरहेको छु।
हजुर, त्यो बाहेक
किन त्यो दुल्लु भनेको ऐतिहासिक ठाउँ हो, पुरातात्विक ठाउँ हो, दुल्लु निश्चित ठाउँ छैन। दुल्लु भनेको दुल्लु दरा हो। अहिले पनि तपाईँ दुल्लु कहाँनिर छैन, दुल्लु कुनै ठाउँ लेखिएको पनि छैन, दुल्लु यहाँनिर भनिँदैन। दुल्लु भनेको बृहत ठाउँ, त्यहाँको प्रत्येक ठाउँको आफ्नो आफ्नो नाम छ। कृतिखम्ब भन्छ, पाथरनाउली भन्छ, साउवाडा भन्छ, अर्को चगत्रा भन्छ, विभिन्न ठाउँका नाउँ छन्। तर दुल्लु भनेको राज्य हो र त्यसको बृहत क्षेत्र छ। त्यसभित्र पनि दुल्लु नगरपालिका अघि नै भने 10वटा गाविस मिलेर बनिएको छ। भूगोल पनि ठूलो छ, अब त्यहाँ जनसङ्ख्या पनि धेरै छ। त्यो ठाउँबाट मैले अघि भने हामीलाई सहयोग भएको छ होइन, सङ्घीय सरकारबाट सङ्घीय मान्यज्यूहरू, त्यसै सङ्घीय मन्त्रालयमा रहने सम्पूर्ण कर्मचारी साथीहरू, त्यस्तै प्रदेशमा रहने मान्यज्यू, प्रदेशबाट रहने साथी, सहयोग चाहिँ भएको छ, नभएको होइन। मैले भने त्यत्र त्यत्र तल स्थानीय तहका सम्पूर्ण राजनीतिक दल कर्मचारी सबैबाट सहयोग चाहिँ भयो। तर त्यहाँ हुने जुन आवश्यक स्रोत साधन र केही नीतिगत निर्णय जो मैले भने कम्तीमा गुठी समस्या समाधानको लागि सबैले ओहो हो त यो नभए त दुल्लुको विकास हुँदैन है, त्यो अहिले पनि पलाएको छैन। धेरै मान्छेहरूको जग्गा जसका नाममा जग्गा रैकरमा छन् उनलाई त्यो गुठीको फिलिङै छैन। जो बिचराको जग्गामा त्यो गुठी छ, जो निरीह छ, जसले बोल्न सक्दैन, जसको आवाजै निकाल्न सक्दैन, त्यो मान्छे गुठीमा छ। कम्तीमा त्यो गुठीलाई हामी रैकर बनाइदिन सकिया भएर ती जो ठूला पूर्वाधारका योजनाहरू मैले भने पञ्चकोशी चक्रपथ जस्ता, एकीकृत शहरी विकास कार्यक्रम जस्ता यी कार्यक्रमहरूलाई व्यवस्थापन गर्न सकेपछि र दुल्लुमा रहेको जो मैले भने स्वास्थ्य संस्था एउटा चलाएको छौँ, आन्तरिक आम्दानी छैन, नगरपालिकाले चलाएको एउटा मात्र अस्पताल हो दुल्लु, कर्णाली प्रदेशभरिमा। त्यो अस्पताललाई कम्तीमा प्रदेश सरकारले दायित्व लिइदिएको भए अनि कम्तीमा जनताले सुविधा बढी पाउँथे भन्ने हो, जनताले सुख पाउँथे। अन्य त्यसपछि हामी अरू 17वटा स्वास्थ्य संस्थालाई व्यवस्थित गर्थ्यौँ। सबै भएको स्रोत दुल्लु अस्पतालले खाएको छ, बाहिरका जनतालाई हामीले स्वास्थ्यमा अझ पहुँच ल्याउन सकेका छैनौँ। अहिले त के भने यो व्यक्तिगत पहलले सङ्घीय मान्ने, प्रदेश मान्ने, मेयरको दौडधुपले गर्दा यी काम भएको छन्, तर सिस्टमबाट त भएको छैन। भोलि त्यही स्रोत भैरवीले पाएको छैन, त्यही स्रोत चामुण्डाले पाएको छैन। अरू भोलि जस्तै म बाहिर बस्ने बित्तिकै त फेरि सबै रोकियो भने त राम्रो भएन। कमसेकम सिस्टमबाट नै यो जाने चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले बनाइदियोस् र दुल्लुप्रति सकारात्मक भावनाको विकास, जस्तै यो मिडियामा बोलाउनु भयो, तपाईँले पनि जस्तै यो मलाई पनि केही शब्द राख्ने चाहिँ अवसर दिनुभयो, दुल्लुको बारेमा यति सोध दिनुभयो हो, कम्तीमा दुल्लुप्रति हजुर जस्तो मिडियाका साथीहरूले पनि दुल्लु एकचोटि जान लायक ठाउँ छ, हेर्न लायक ठाउँ छ, ल तत्काल पूर्वाधारका विकासहरू नभए पनि त्यो नेपाली भाषाको शिलालेख हेरेर आउँ, पञ्चकोशी क्षेत्रको दर्शन गरेर आउँ, अनि त्यो कमसेकम कीर्तिखम्बको दर्शन गरेर आउँ, ल त्यहाँनिर दुल्लु दरबार अहिले पनि भग्न अवस्थामा छ, त्यसलाई हामीले पुनर्निर्माण गर्न सकेका छैनौँ, बनाउने तयारीमा छौँ, जग्गा हाम्रो नाउँमा पास भइसकेका छैन, अहिले पनि जग्गा चाहिँ व्यक्तिको नाउँमा छ। 48 सालमा दरबारको जग्गा व्यक्तिको नाउँमा नापिएको भेटियो, त्यो जग्गा अहिले पनि हामीले प्राप्त गरिसकेका छैनौँ भने यी चिजहरूलाई कम्तीमा सकारात्मक दृष्टिकोण राखेर है यो त यति काम भएको छ, यसका लागि हौसला पनि दिउँ, नभएका कामका लागि सबै जुटौँ, सबै लागौँ भन्ने भावना विकास गर्न सकेको भए दुल्लुले पनि विकासको फड्को मार्थ्यो भने कर्णाली प्रदेश मात्र होइन नेपालकै एउटा हेर्न लायक ठाउँ पनि हुन्थ्यो। किन अहिले त त्यो रारा जाने मान्छे जति छन् एकचोटि दुल्लु पुग्छन् क्या, तर दुल्लु अहिले पनि बस्ने अवस्था बनेको छैन। म त्यो आफूले फिल्म गरेको छु, मैले धेरै व्यापारी साथीहरूसँग भने कम्ती एक दुईवटा होटल त भाइ प्राइभेट सेक्टर खोल्नुहोस् तपाईँहरू, सुर्खेत खोल्ने होटल दुल्लु खोल्ने 2.5 घन्टामा जान्छ अहिले मान्छे दुल्लु, तर मान्छेभरि बस्न कहाँ बस्छ, सुर्खेत बस्छ, अनि दुल्लु ट्रान्जिट पोइन्ट, त्यसपछि रारा पुग्छ मान्छे। अनि प्राइभेट सेक्टरलाई पनि तपाईँहरू जस्तो मान्छेले बाहिरबाट अलिकति त्यो ठाउँमा तपाईँको व्यवसाय गर्दा राम्रो हुन्छ भन्नेमा यदि प्रचार प्रसार गरिदिएको भए दुल्लुको विकास हुन्थ्यो र यसमा सबैको सकारात्मक सहयोगको आशा गरेका छौँ।
सबैभन्दा ठुलो कुरो त्यहाँको नागरिकको कुरो हो, त्यहाँको नागरिकबाट के अपेक्षा गर्नुहुन्छ?
नागरिकहरूले धेरै सहयोग गर्नुभएको छ, म खुसी छु। अझै पनि थप केही अहिलेका सचेत नागरिकहरू जुन देश तथा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जसले दुल्लुको चिन्ता गरिराख्नु भएको छ, उहाँहरूलाई म एउटा शब्द के भन्छु भने नेगेटिभ मेसेज दिने गरेर चाहिँ कुरा गर्नुभन्दा नि पोजिटिभ थिङ्किङ गरिदिनुहोस् भन्छु। जस्तै उदाहरणको लागि मैले जितेको बेला मैले जेठमा चुनाव जितेको थिएँ, अनि असारको महिना पानी पर्यो, हिलो भयो, हिलो हुने बित्तिकै बसलाई गोरुले तानेको फोटो साथीहरूले फेसबुकमा हाल्नुभयो र अनि मलाई भाइरल गराउनु भयो, मेयर खोइ दुल्लुको खतम भयो भन्नुभयो। अनि अहिले ती बाटाहरू टोटल कालेपत्रे भइसक्यो, कोही साथीहरू बाटो कालोपत्रे भयो भनेर हाल्नुहुन्न। मेरो चाहना के हो त भने मैले मेरो विरोध नगर्न सोध्ने होइन, तर दुल्लुको बाटो यस्तो छ गोरुले तान्छन् भन्यो भने त सुर्खेत जाने मान्छे त्यो बाटो त जान्न, अछामबाट आउने मान्छे त्यो बाटो त आउन्न। कम्तीमा दुल्लुमा राम्रो छ भनेर प्रचार पनि त साथीहरूले गरिदिनु पर्यो, भएका कुराहरूलाई त ठिक छन् भनिदिनु पर्यो। र दुल्लु अस्पतालमा भनौँ हामीले जित्दै गर्दा एउटा डाक्टर थियो, उपचारै हुन्थेन, अनि दुल्लु अस्पतालको फोटो यस्तो छ भनेर साथीहरू अस्पतालको फोटो हालेर बदनाम गर्नुहुन्थ्यो, त्यहाँका टोयलेटका फोटो खिचेर बदनाम गर्नुहुन्थ्यो। अहिले कम्तीमा त्यहाँ चाहिँ 6-6 जना डाक्टर छन्, एमडिबी छ, दैनिक अपरेसन भइराखेको छ, स्रोत साधन नभएको ठाउँमा पनि दुल्लुमा उपचार हुन्छ है भनेर उहाँहरूले फेसबुकमा हालिदिएको भए कम्ती अछामको मान्छे त्यहाँ आउँथ्यो, कालीकोटको मान्छे त्यहाँ आउँथ्यो, महाबुको मान्छे त्यहाँ आउँथ्यो, दुल्लुकै विकास हुन्थ्यो, दुल्लुकै प्रचार प्रसार हुन्थ्यो। दुई चारजना त्यो होटल व्यवसाय चल्यो भने दुल्लुकै चल्थे। अनि दुल्लुमा सबैको एसी परीक्षा दैलेख हुन्थ्यो, ए दुल्लुको स्थानीय सरकारले के गरिरहेको छ भनेर लेख्नुहुन्थ्यो साथीहरू। अहिले टोटल अस्ति चाहिँ चान्सको एसी परीक्षा दुल्लुमा बनाइयो, त्यो कसैले पनि त्यो त्यत्रा होटलहरू चल्यो, त्यत्रा व्यापार चल्यो, ओहो दुल्लुमा त राम्रै काम भयो त, यो हामी यति फाइदा गर्यौँ, हो त्यो छ। त्यसमा त्यहाँ ठाउँप्रति पोजिटिभ सन्देश दिने व्यवहार गरौँ, त्यति भयो भने दुल्लुको विकास भइजान्छ भन्ने छु म।
हुन्छ मेयर साहब, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद मोहनजी, तपाईँले पनि मलाई समय दिनुभयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आजको रूपान्तरणमा हामीले कुराकानी गर्यौं कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत रिजालसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।